सहमति नहुने कारण विषय मूलत विषय केन्द्रित के थियो भनेदेखि हामीले यो कार्यदल किन बनायो, कार्यदल के को लागि बनाइएको थियो भनेदेखि सरकारले यसपालि अब 2082-83 को जुन बजेट कार्यक्रम सदनमा पेश गर्यो, त्यो पेश गरेको बजेट कार्यक्रम असमान छ। त्यो भन्न खोजेको यहाँ 64वटा निर्वाचन क्षेत्र छन् मधेस प्रदेशमा। यो मधेस प्रदेशको 64वटै निर्वाचन क्षेत्रलाई विकासको आवश्यकता छ, सबैमा समान बजेट हुनुपर्दथ्यो, होइन? र कुनै क्षेत्रमा चाहिँ अत्याधिक धेरै, कुनै क्षेत्रमा कम, त्यसको नियत के देखियो त भन्दा बिचौलियाहरू हाई भयो कि भन्ने कुरा चाहिँ विपक्षलाई लागेको विषय हो र जनतालाई पनि लागेको विषय हो। जनताको विषय चाहिँ विपक्षले उठाइदिएछ। विपक्ष पनि मात्रै होइन, सत्ता पक्षका पनि मान्यहरू जो चाहिँ खुल्न सक्नु भएन, उहाँहरूको आफ्नो के भन्छ सत्ता पक्षको धर्म निभाउँदै हुनुहुन्छ होला, बाध्यता होला, तर हाम्रो विपक्षले यो विषय उठाइदिएको। अनि त्यो उठाइसके पछाडि हामीले सदन अवरुद्ध गऱ्यौँ। यो विषय चाहिँ तपाईँहरूलाई जानकारी छ। 6 दिन लगातार सदन अवरुद्ध भइसके पछाडि सरकारले सत्ता पक्षबाट 2 जना र विपक्षबाट 3 जना गरेर सभामुखको संयोजकत्वमा 6 सदस्यीय समिति बनाउने एउटा निर्णय गर्यो। तर हामीले त्यहाँ पनि छलियो। छलियो के त भन्दाखेरि संसदीय समिति हो, यो संसदीय कार्यदल हो, यसमा सरकारलाई उपस्थित गरायो, सरकारको सदस्यलाई बनायो, होइन? अनि त्यो विषय हामीले नमानिसकेपछि फेरि संसद अवरुद्ध भयो। संसद अवरुद्ध भइसके पछाडि तपाईँको सर्वदलीय बनाउने कुरा भयो र उहाँहरूले विषय उठाउनु भयो। कहिले पनि सरकार पक्ष अल्पमतमा हुँदैन संसदीय समितिमा, ठिक छ, हामीले मान्यौँ। अनि सरकार पक्षको 7 जना सदस्य अनि विपक्षको हामी विपक्षी दलबाट एक एकजना गरेर 6 सदस्य भयौँ, 7 6 13 भयो। अनि उपसभामुखको संयोजकत्वमा कुल 14 जनाको यो तपाईँको संसदीय कार्यदल चाहिँ बन्यो। बनिसके पछाडि हामी छलफलमा जुट्यौँ। छलफलमा हिजो एक दिनको फुल समय थियो। त्यो छलफलमा हामी जुटिसके पछाडि त्यहाँ अब मूलत विषय, महत्त्वपूर्ण विषय के थियो भनेदेखि रेड बुकमा आएका योजनाहरू मात्रै नै PLIMBS मा इन्ट्री भएको छ त, त्यो कुरा महत्त्वपूर्ण भइसके पछाडि कार्यदलले अर्थ मन्त्रालयलाई निर्देशन दियो, पत्र काट्यो, हामी गयौँ। त्यहाँबाट चाहिँ PLIMBS मा इन्ट्री भएका सम्पूर्ण योजनाहरू हामी लिएर आयौँ। लिएर आइसके पछाडि जब त्यसलाई चाहिँ प्रिन्ट गरियो, प्रिन्ट गरिसके पछाडि रेड बुक, जुन यो रेड बुक छ, सरकारले यो बजेट पुस्तिका भन्छौँ हामीले, यो बजेट पुस्तिकामा जम्मा 461 पानाको तपाईँको चाहिँ बजेट कार्यक्रम छ। यसमा जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, 461 पानाको। अब PLIMBS मा इन्ट्री भएको प्रिन्ट गर्दाखेरि 755 पानाको चाहिँ यो बजेट पुस्तिका हुनुपर्दथ्यो, तर 461 छ भनेपछि 294वटा पाना लुकाइएको रहेछ। र त्यो लुकाइएको कुन नियतसहित किन लुकायो त सरकारले सदनलाई, जनतालाई किन ढाँटेको त सरकारले? यो विषय गम्भीर विषय भइसके पछाडि हामीले के भन्यौँ त भन्दा सरकारले उठाएको, सरकारले चाहिँ छलेको, सदनलाई छलेको जुन चाहिँ योजनाहरू छन्, जुन चाहिँ 294 पानाको चाहिँ छलिएका छन्, त्यसलाई चाहिँ निस्तेज गर्नुपर्छ। त्यो भनेको स्थगन गर्नुपर्छ, रद्द गर्नुपर्छ या खारिज गर्नुपर्छ। त्यो विषयमा सरकार पक्षले मानेन। कार्यदलमा रहेका सत्ता पक्षका मान्यज्यूहरूले यो कुरा स्वीकार्नुभयो कि सरकारले त्रुटि गरेको छ, यो गलत हो, तर विगतमा कसले के गर्यो, सङ्घमा के हुन्छ भन्ने तर्कहरू पनि आए। हामीले भन्यौँ कसले के गर्यो भन्ने विषय होइन, जनताको हितमा हुने काम के हो त भन्दाखेरि सरकारले सदनलाई पूर्ण रूपले जानकारी बजेटका विषयमा दिँदा जनतालाई चाहिँ छरपष्ट हुन्छ। त सरकारले यो छल्ने काम किन गर्यो? सरकारले छलेको कारणले गर्दाखेरि ती योजनाहरू चाहिँ कार्यान्वयनमा जानु हुँदैन भन्ने हाम्रो क्लियर अडान छ जनताको लागि। त्यस कारणले हामीले त्यो कुरा राख्यौँ। त्यो कुरा नमिलिसके पछाडि कार्यदलको बैठक चाहिँ अहिलेको लागि अब भङ्ग भयो र हामी चाहिँ बैठकबाट उठेर चाहिँ निस्क्यौँ।
अब के गर्नुहुन्छ?
हामीले गर्ने के हो भनेदेखि जस्तै सत्ता पक्षले अब अपभ्रम गर्ला तपाईँहरूको मिडिया मार्फत कि चाहिँ बजेटको विषयमा प्रतिपक्षले अड्कोलो गरेको छ। प्रतिपक्षले बजेट फेल गर्ने कुनै मनसाय राखेकै छैन। बजेट पास हुनुपर्छ, जनताको पैसा हो यो, जनताको विकास निर्माणको विषय हो। तर विधि नीति कानुन र तपाईँको सुशासनको प्रत्याभूति गराउने जिम्मेवारी सरकारको हो कि होइन? जब हामीले कानुनी राज्यको कल्पना गरिराखेका छौँ, सङ्घीयतामा आइसके पछाडि सङ्घीयता यो सङ्घीय गणतान्त्रिक मुलुकलाई अझै सशक्त रूपले मजबुत बनाउनु पर्ने ठाउँमा सदनले यो कुरा छल्नु त गलत, सदनमा सरकारले यो कुरा छल्नु गलत थियो भन्ने कुरा हामीले राख्यौँ।
अब हाम्रो विषय के हो त भन्दाखेरि हामीले यो विषयको प्रतिवाद गर्छौँ, यो विषयको विरोध गर्छौँ, हैन? तपाईहरुलाई लागिरह होला या शङ्का होला संसद फेरि अवरोध गर्ने, बजेट फेल गर्ने, त्यस्तो विषय होइन। हामी त्यो गर्दैनौँ। तथापि हामी 6 दलका चाहिँ विपक्षी दलहरू छौँ। त्यो 6 दलमा हामीले चाहिँ छलफल गर्छौँ। छलफल गरिसकेर एउटा निर्णय निकाल्छौँ। निर्णय निकालेर अनि हामी अगाडि बढ्छौँ। टोटल त 755 वटा जुन पिएलआइएमएसमा इन्ट्री, 755 पानाको पिएलआइएमएसमा इन्ट्री गरेको योजनाको सङ्ख्या 27,404 वटा छ। तर यो 461 वटा मध्ये त्यसमा 461 पानामा चाहिँ त्योभन्दा धेरै कम छ।
अनि कुल कति पैसा होला अनुमान त?
अनुमानित हामीले अनुमान गरेको त्यो जुन 294 वटा पाना जुन बाँकी छ, लुकाइएको छ, त्यो सायद ठ्याक्कै मैले भन्न त सक्दिनँ, 4-5 अरबभन्दा कम चाहिँ नहोला।